नमस्कार साथीहरू, तपाईहरुलाई एसटी भ्लगमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष नयाँ एउटा टपिक्स ल्याएर आएको छु। जस्तो एसीलाई किन टन भनिन्छ, एसीलाई 1 टन, 1.5 टन, 2.5 टन किन भनिन्छ र यो जान्नुभन्दा अगाडि हजुरहरूले च्यानललाई सब्स्क्राइब गरिदिनुस् र नजिक रहेको बेल आइकनलाई दबाइदिनुस्। एसीको मोटरलाई किन टन भनेर टनमा चाहिँ पाइन्छ, किन हर्स पावर भनिँदैन? जस्तो पानी तान्ने मोटरलाई हर्स पावर अनि कसैको गाडीको उसलाई हर्स पावर भनेर चिने जस्तै गरेर एसीलाई चाहिँ किन टनमा चाहिँ परिचय गराइन्छ, 1 टन एसी हो, 1.5 टन एसी हो, 2 टन एसी हो भन्ने विषयमा चाहिँ धेरैको मनमा चाहिँ खुल्दुली रहेको मैले विचार गरेर यस भिडियोमा चाहिँ मैले त्यो भिडियो त्यो समय त्यो सम्बन्धी मैले चाहिँ भिडियो ल्याएर आएको छु। पहिला पहिला परापूर्वकालहरूमा पहिला पहिला जमानामा चाहिँ एसीको इन्भेन्सन हुनुभन्दा अगाडि घरहरूमा चाहिँ गर्मी हुने ठाउँहरूमा घरमा चाहिँ बरफहरूको सिल्लीहरू ल्याएर चाहिँ राखिन्थ्यो र बरफको सिल्ली चाहिँ घरमा ल्याएर कोठालाई चिसो बनाइन्थ्यो र त्यही भएर अब एसीको अब बरफलाई चाहिँ टनको हिसाबले नाप्ने गरेको हुन्थ्यो र त्यो टन चाहिँ अब हजुरको 1 टनको एसी छ भने हजुरको एसीले चाहिँ 1 टन बराबर हिउँ बनाउन सक्छ। 1 टन बराबरको चाहिँ पानीलाई चाहिँ उसले हिउँ बनाउन सक्ने क्यापेसिटी उसको भएर एसीलाई चाहिँ टन भनिन्छ। अब 1.5 टन बराबर उसले चाहिँ हजुरको कोठामा 1.5 टन एसी पानीको एसीलाई हिउँ त्यति चिसो उसले 1.5 टन हिउँले जति चिसो दिन सक्छ त्यति चिसो उसले चाहिँ एसीले दिन्छ भनेर चाहिँ उसलाई चाहिँ टनमा अब एसीलाई चाहिँ टनमा भनिन्छ। साथीहरू, यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई थप पनि केही विषयवस्तुमा चाहिन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरहरूको डिमान्ड अनुसारको म चाहिँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। आशा छ हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आशा छ हजुरहरूले यस युट्युब च्यानल एसटी भ्लगलाई सब्सक्राइब गरेर निकै नै आफ्नो अमूल्य सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा गएर हजुरहरूले भिडियोको बारेमा केही जानकारी दिनुहोला। भिडियोको कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।